हेलो नमस्ते everyone, welcome back to my YouTube channel Ride with Tise। अनि आज चाहिँ हामी स्विजरल्यान्ड पार्कसम्मको राइडमा जाने, सर्ट राइडमा। अनि भित्र बस्दा बस्दा नि अल्छी भइसक्यो, अनि भ्लग नबनाएको पनि धेरै भइसक्यो। अनि आज चाहिँ सानो भ्लग बनाउने भनेको, अनि भ्लग बनाउने हामी दुइटा बाइक छ, एउटा 220 अनि एउटा मेरो क्रस फायर छ। अनि माथि स्विजरल्यान्ड पार्कसम्म जाने। अनि ज्यादा नबोलिकन टाइम पनि छैन, ज्यादा नबोलिकन अब सिधै बाइकमा भेटौँ है। सो गाइस अहिले हामी चाहिँ ट आइपुग्यो। के गरेर ओभरटेक गर्छ यार। यहाँ चाहिँ एकदम भ्यू चाहिँ बवाल सही छ है। यहाँ जग्गा चाहिँ एकदम घुम्नुको लागि।
बाइक जान दिँदैन,
माथि बाइक जानु दिँदैन, हिँडेर दिँदा टाढो माथि नै पुग्नुपर्छ।
हिँडेर जान दिँदैन।
यो चाहिँ यति भ्यू चाहिँ बवाल दामी छ क्या। स्विजरल्यान्ड पार्कसम्म जाने आज चाहिँ हामी। अनि स्विजरल्यान्ड पार्क गएर हल्का अनि माथितिर के छ यसो हेरेर होइन, फोटोसोटो खिचेर हल्का भिडियो सिडियो बनाउने, अनि चाहिँ त्यहाँबाट फर्किने भनेको छ हामीले। तर यहाँको बाटो चाहिँ बब्बाल बब्बाल दामी छ है। अलिकति नराम्रो बाटो भनेको चाहिँ त्यहाँ तलसम्म हो होइन, तल के भन्छ त्यो चोकसम्म छ अलिक नराम्रो बाटो चाहिँ। त्यहाँबाट उकालो चाहिँ बाटो चाहिँ बबाल छ, त्यहाँबाट उकालो चाहिँ बाटो बबाल, भ्यू नि दामी छ। माथि पार्कबाट झन् एक नम्बर भ्यू देख्छ, सबसे राम्रो भ्यू दामी देख्छ है माथिबाट पार्कबाट चाहिँ। अनि मौसम नि आज चाहिँ दामी छ है, दसैँको भोलिपल्ट गएको हामी चाहिँ होइन, मौसम नि बवाल छ। तर हामी त आउनु त प्रायः आइरहेको हुन्छौँ, 5-6 चोटि भइसक्यो होला यतातिर आएको हामी।
नपाउनु।
एकछिन। अनि यो पार्कमा चाहिँ कोही कोही बेला त्यस्तो पार्टी सार्टी हुन्छ होइन। अनि यता ठाउँ चाहिँ एकदम रमाइलो छ है। अब यहाँबाट उकालो झन् प्लेस चाहिँ दामी छ है ठाउँहरू। यहाँबाट भ्यू हेर्नु त दामी बवाल दिएर भ्यू चाहिँ। कति दुर्घटना डेन्जरस। आजको भ्यू चाहिँ बवाल छ है गाइस। अनि भ्लग नबनाएको नि धेरै भएको थियो, अनि आज चाहिँ अनि एउटा भ्लग नि बनाउने भनेर निस्क्यो, हावासँग खानुहुन्छ भनेर। अनि चट्टै भ्लग सग बनाउने, अनि चाहिँ हामी यहाँबाट निस्केर जान्छौँ, चिया सिया खाने, माथि पुगेर अलिक फ्रेस सेस हुने होइन, फ्रेस हुने अनि जाने भनेको। यस्तो बवाल ठाउँ छ, यस्तो बवाल, अब यस्तो दामी छ क्या ठाउँ, बाटो नै बवाल दामी छ। पहिला चाहिँ अलिक राम्रो थिएन, कच्ची रोड थियो, अहिले चाहिँ तर फुल पिच रोड छ है, पिच रोड पुरै पिच रोड बनाएको छ, एकदम रमाइलो छ। तर अलिकति टर्निङ ज्यादा भएर अलिक हेरेर कुदाउनु पर्छ, टर्निङ चाहिँ अलिक सानो सानो छ, अनि त्यही भएर यहाँ चाहिँ बाटो बिग्रेछ यार। अस्ति त राम्रै थियो त बाटो। दुईजना चाहिँ तलै छोड्यो, दुईजना त आउँदैछ, हामी यहाँबाट चाहिँ दुईजना चाहिँ हामी उकालो हिँडिसक्यो। कस्तो छ भ्यू? आम्मामा यार, यो हो नि त भ्यू चाहिँ, यो हो नि त, यसलाई भन्छ नि त। आनन्द लिनु पऱ्यो भने चाहिँ यता आउनु है गाइजहरू, दामी छ भ्यू चाहिँ। भ्यू चाहिँ भनेको भन्दा दामी, हावा पनि दामी आउँछ, चिसो मिठो। टर्निङ चाहिँ यस्तै है। दसैँको हावा खाने जग्गा चाहिँ यही ठाउँ हाम्रो चाहिँ स्याटरडेको। हाम्रो बाइकले नो कम्प्रोमाइज, जस्तो बाटो पनि जान्छ। ओ अलिक ओ ल है, हामी चाहिँ अब चाहिँ आइपुगिहाल्यो। ओहो ठाउँ चाहिँ आइपुग्यो। सो फाइनली हामी स्विजरल्यान्ड पार्क आइसकिसक्यो। अनि यहाँको भ्यूहरू चाहिँ के कसो छ म तपाईँहरूलाई देखाउँछु। अनि चिया सिया खाने, अनि मात्रै भिडियो सुट लिने भनेको छ होइन। अब चिया सिया खाएर अनि यहाँको के कस्तो भ्यूहरू छ म तपाईँहरू सबैलाई देखाउँछु है। सो अहिले चाहिँ 8 बजिसकिसक्यो। अब खाना नि खाइहाल्यौँ। अब यहाँबाट बिस्तारै निस्किने हामी। अनि राति भ्लग गर्ने कुरा आउँदैन। अनि राति खासै बाहिर राम्रो पनि देखिन्न क्यामेराले। अनि यहाँ चाहिँ रेस्टुरेन्ट भएर लाइट साइट भएर अलिकति क्लियर देखिरहेछ। अनि भ्लग नि अब यतिमै एन्ड गर्ने भनिरहेको। अनि सबैले ह्याप्पी दसैँ, दसैँको धेरै धेरै शुभकामना। अनि किप लभिङ, किप सपोर्ट। अनि मेरो च्यानल सब्सक्राइब पनि गरिदिनुहोस् होला। अनि अझै फेरि योभन्दा अझै राम्रो राम्रो भिडियोहरू ल्याउने कोसिस गर्छु हजुरहरूको लागि। अनि यति भन्दै बिदा हुन चाहन्छु।